यसको चलाउँदाखेरि
Hello, welcome back to my channel.
अब हाल्न च्यानल भन्दाखेरि च्यानल अर्को ठाउँमा चाहिँ नमिल्ला लागिसक्यो अब होइन।
हाल्दैन हौ। आउनु।
बिस्तारै बिस्तारै ओए बिस्तारै ओए ओए रोक रोक यसले हाल्छ ओए बिस्तारै ओए। हेलो नमस्ते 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 नमस्ते। आज चाहिँ हामी ढिँडो कोदोको पिठो लिन जानला। कैसा लग रहा है? ओहो टन्ने ऱ्याक हान्छ भने जानुपर्ने पूर्व होइन, सिलगढीतिर पो जहाँ भन्छ। म जाने सिलगढी, ऊ जाने सिंहदरिया भने जस्तो होइन। घाँटी बस्नु चाहिँ आज चाहिँ ढिँडो खाने र ढिँडो खाने भनेर ढिँडो खान लाने हिरो भएर निस्केको, हिरो भएर निस्क्या। ऊ यहाँनिर ज्ञानेश्वरमा एउटा ढिँडो पाउने ठाउँ छ क्या, पिठो कोदोको। तपाईँहरू पनि आउनु सक्नुहुन्छ यो कोदोको पिठो लिनलाई। रातिको समय कोदो लिन होइन, ढ्यान गाह्रो छ हजुर, गाह्रो छ। हुन त यहीँ हो, आइ त पुग्न लाग्यो तर बन्द छ है, खुल्ला छ भन्ने कुरो हो। कुन चाहिँ हो रे?
तल तल।
तल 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 भनेपछि हामी तल जानुपर्ने ज्ञानेश्वर मिल यहाँ सारेछ सारेछ, यहाँ सारेछ। पहिला यता साइडमा थियो, अहिले यहाँ सारेछ। मिल त तल थियो पहिला चाहिँ, अहिले चाहिँ माथि पनि सारेछ है। कत्रो ठुलो ठाउँ ल्याएको यो त, बवाल ठुलो बनाएको छ मिल, तर बवाल ठुलो बनाएको छ यहाँ चाहिँ। पहिला चाहिँ उयो छाप्रोमा थियो के, यो छाप्रोमा। ल पिठो खोज्न त अब कोदोको कता हो दिदी? कोदोको पिठो कुन चाहिँ साइड हो? माथिल्लो साइडमा अरे। ल न कोदोको पिठो के चाहिँ पाइँदैन यहाँ, सब पाइन्छ। ध्यान पेस्ता, काजु, बदाम, किसमिस, काँचा बदाम, यो चाहिँ काँचा बदाम, कोदोको पिठो, चुनाको, बेसनको, जौको, चामलको, मकैको, ऊ कोदोको पिठो। ल हामी चाहिँ थाहा छैन मलाई कतिवटा चाहिने होइन। ल सबै छ यार। यहाँ पनि खतरा ठुलो बनाएको छ गोदाम चाहिँ, हेर्नु न, ओहो डेन्जर ठुलो बनाएको छ। खुर्सानी पनि रहेछ सुकेको, दाल मुसुरीको, खालि खुर्सानीको सुकेको खुर्सानी नि यहाँ पाउँदो रहेछ। गुन्द्रुक,
ओहो, गुन्द्रुक।
गुन्द्रुक पनि रहेछ, सबै छ यार। हेर्नु त ल, खुर्सानी पनि छ,
तर गुन्द्रुकको प्राइस नै
दालमोट पनि रहेछ ल। ए अहिलेको त बवाल ठुलो भएछ है, राम्रो दामी, धेरै राम्रो भएछ अहिले चाहिँ, खतरनाक। दाल साल पनि यहीँ छ हेर्नु त, मूल्य पनि मेन्सन गरे होला नि पछाडि।
थिएन।
कति रहेछ? 380, 133 रुपियाँ रे।
दुनेलीको।
यो आधा किलोको 133। यो ठुलो बवाल ठुलो भयो चाहिँ। यो चाहिँ के हो? यो के रहेछ? मुङको तितौरा अरे। ल अरू केही एनिथिङ एल्स? अन्त पहिला चाहिँ तपाईँको यो साइडमा थियो कि, अहिले त बवाल भएछ। के लान्छ अरू? भुटेर खाने मकै हो त यो, भुटेर खाने, तेलमा भुटेर खाने, तेलमा भुटेर खाने मकै हो त यो।
यही खोजिरहेको थिएँ मैले। 200।
सोधेँ त्यहाँ तेलमा भुटेर खाने भटमास, च्याक्ला,
हो, मुरली मकै। च्याख्ला को खान्छ र मम्मीहरूको लागि घरमै सधैँ।
जौको दाल,
दाल होइन, त्यो दलिया
दलिया, अब जे भयो नि बोडी। ओहो कुरकुरे पनि रहेछ नि त। 235 रुपियाँ गाली यसको,
भयो। तल कालो
235 रुपियाँ। तपाईँलाई म त्यो कालो पुलको देखाउँछु, त्यो पनि बब्बाल छ। सानो केरा हो रे। अरू केही? दाल त छ हौ,
यो दाल छैन नि त।
खोस्टे दाल 220 रुपियाँ रे। खोस्टे रे, नामै खोस्टे छ, तँ जस्तै रहेछ दालको नाम पनि।
स्टिम हो क्या यो। ल ल ल कि राजमा नै रहेछ कि 300।
पढ्दैन त्यहाँ, पढ्न, मुङको तितौरा अरे।
तितौरा अरे।
म चितोरा भन्ने बित्तिकै त हेर्नु फेस मुख बिग्रियो। ल लिउँ अब यति भए पुग्छ ल, अरू केही धुलो खुर्सानी त सल्छ। यो चाहिँ के हो?
धुलो खोर्सानी हो त्यो।
90 रुपियाँ धुलो खुर्सानी।
जिरा र धनियाँको पाउडर अरे 90 रुपियाँ।
यति भए पुग्छ, अरू केही लानु सर? पेस्ताहरू ओखरहरू पनि रहेछ है। ल आउनुभयो भने चाहिँ मलाई मनपर्ने मधेसी बदाम 850, ठिकै हो मूल्य, त्यो मन पर्दैन। जस यहाँ पनि राम्रो छ क्या, दामी जस अर्ग्यानिक सामानहरू पाइन्छ क्या। त्यही भएर चाहिँ क्या हाम्रो यो एरियाको यति न यो एरियाको नजिक नजिकको मान्छेहरू जति सबै हाम्रो ज्ञानेश्वर मिलमा आउँछ। ज्ञानेश्वर मिल उक्लेर देखायो, ज्ञानेश्वर मिलमा आउँछ होइन। त्यस्तो राम्रो छ है, तपाईँहरू पनि आउनु सक्नुहुन्छ है हाम्रो ज्ञानेश्वर मिलमा। अब यहाँबाट कातर कुतुर लिइहाल्यो, अब घरमा गएर सर्लक्क ढिँडो ओदारेर माछा लिएर आएको छ, माछासम्म सर्लक्कै। आज मेरो बुढी नै ब्याक गरेर हेर्छु अरे क्या। ल ल ल ल ल ल ल ल के छ र, आफ्नै त हो नि। ल कति जेलमा ब्याक गर्दो रहेछ हेर्छु म। जहाँबाट लिएर आएको थिइस् त्यहीँ पो लिएर गइस् त। ल ल ल अनि ह्यान्डल त अनि यता घुमाउनु पर्दैन ब्याक गर्दाखेरि, उता जानको लागि फेरि ह्यान्डल यता घुमा न, फेरि जहाँबाट लिएर गयो त्यहीँ लिएर आइस् क्या तैँले। ह्यान्डल ततिर तान्न यो लेफ्ट, अँ अझै तान, अझै पुरै घुमा न। हो अब ब्याक गर। ए है बस्न पो सजिलो छ त, त्यहाँ मुख हेर्नु न, मुख त्यसको।
अब यता
अँ अब पकेको त दाइलाई जान्दै, तैँले त गरिस् भने त त्यो दाइले त बेलुका रात पर्छ घर पुग्दाखेरि।
यस्तो नभन न, रातै परिसकेको छ।
स्ट्यान्ड स्ट्यान्ड। ल अब फेरि हो चढ्दाखेरि पनि सजिलो छ त, सिधै हान्देला त्यसलाई, पुरै घुमाएर गर्ने। यहाँ बिहानै सिटमा चाकै छैन क्या, कुकुरले धरी त्यसको भरोसै छोडिदियो। ल ल ल बाहिरसम्म निकाल न, हेरौँ न, त्यसपछि त म छँदैछु नि। यहाँसम्म निकाल, यहाँसम्म निकाल न। ल हान्देलास्, विचार गर अलि। ल भयो ल, अहिलेलाई यति नै, अहिलेलाई यति नै, उता पछाडि दिन्छु फेरि। कतिको गाह्रो हुन्छ र सजिलो हुन्छ भनेर अब यसको चलाइ हेरौँ है। लु आऊ, आइज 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 न। स्ट्यान्ड स्ट्यान्ड रोक, स्ट्यान्ड चिल्लाउनु पर्दैन, लागिसक्यो अब।
आउनु
होइन हिँड न, हिँड तिम्रो स्कुलसम्म हिँड न। राइट राइट नजाऊ न, लेफ्ट लेफ्ट जाऊ न, बिस्तारै बिस्तारै। ओए बिस्तारै, ओए ओए रोक रोक, यसले हाल्छ। ओए बिस्तारै, ओए लिएर गइ त है। ओए पक्कै पक्क मलाई छोडेर हिँडिदियो त्यसले त। जस चलाइ। ओए पाक ओए कुदेसी कुदा कुदै रोकिँदै रोकिँदैन फेरि गाह्रो त्यो छ। आया हँसा यार, कुदेसी कुदै कुदै रोक्न आएन। आया कुदेसी कुदा कुदै।
अनि पड्किरहेको छु।
अब चाहिँ म पनि साथमै बसेँ क्या। ल गाडीलाई जान्दैन यहाँ। चलाइ त है, म त आज त बुढीसँग बसेँ हौ। ल बिस्तारै टर्निङ हान्ने होइन, बिस्तारै टर्निङ चाहिँ हान्न आउँदैन क्या, सिधा चाहिँ कुदाउँछ, टर्निङ चाहिँ अलि हान्न आउँदैन क्या, समस्या चाहिँ त्यो छ क्या फेरि।
होइन त कुदाइ त आज त कुदाइ, आज कुदाइ बेजतै हुन्छ भने भिडियोमा बेजत हुन्छ भने कुदाइ यसले आज। हिँड हिँड हिँड, यसले कुदाइरहेछ। बिस्तारै राइटतिर लिएर जाऊ, बिस्तारै बिस्तारै राइटतिर। हो यसरी हो। आज कुदाएँ है मेरो मैयाले, कुदाए यार आज लेफ्टतिर हाने। ओए फेरि कुदायो भने त्यसरी नजोसिन, बिस्तारै बेबे। उठाउ उठाउ उठाउ, उठायो उठायो मैयाले उठायो। त बुढीसँग बसेर चढियो, यसले लिएर हिँड्यो यार आज त। टर्निङमा चाहिँ अलिक डरलाग्दो तरिकाले चलाउँछ क्या यसले, हान्न आउँदैन नि त टर्निङ। अनि अन्कनाइ जुरुक्क उठाउन आउँदैन क्या यसलाई, न त सरर लिएर हिँड्छ। ल आजसँग बुढीसँग ज्यान हल्ला हेरेर न यसले स्कुटरमा डान्स हानिदिन्छ, गाह्रो छ मलाई। ऊ नाचे हेर्नु न नाचे, आम्मामा यस्तो नाच त घरमा पनि देखाउँदैन थियो यसले, गाह्रो छ हौ मलाई पनि। ल हामी चाहिँ गनबरी हुँदै अलि छेउबाट लिएर हिँड्नुपर्छ है त्यस्तो बेला चाहिँ बेबे, उनीहरूको बाटोबाट होइन ल। ल चलाएँ है मैयाले चलाएँ।
Hello,
hello, यसको मुख चलाउँदाखेरि
welcome back to my channel.
आम्मामा हाल्ला च्यानल च्यानल भन्दाखेरि च्यानल अर्को ठाउँमा चाहिँ नमिल्ला।
हाल्दैन
चलाएँ मेरो मैयाले चलाएँ यार आज। ल लगभग घर पनि आइपुग्यो। यो टर्निङमा चाहिँ के गर्छ हेर्नु, म केही पनि छुदिनँ। सिधै होइन नि त बेबे, उयो सिधै यहाँ नि त मैले यसरी सफा दियो भने मैयाले त सिधाको सिधै लैदिने रहेछ। अनि ल घर आइपुग्यो। यसको पार धेरै पर गइसक्यो, अगाडिबाट पछाडि ल्याएछ, पछाडिबाट फेरि अगाडि ल्याएछ हेर्नु न। चलाउन सजिलो रहेछ। ल पार गर त। अब कहाँ हाल्ला, भित्ता हाल्ला हो क्या गरे तैँले राख्न लाजी कता भन् त पहिला। अनि अगाडि लिएर जा नि त बेबे, अगाडि पहिला अगाडि लिएर जा, राइटतिर तान, राइटतिर ढल्का, घुमा, अझै हो, अब स्ट्रेट गर, अब लेफ्टतिर घुमा, हो, अब ब्याक ल्या, अझै ब्याक ल्या, अब अलिकति सिधा गर ह्यान्डल, अलिकति तिमीतिर घुमाएर राइटतिर तान, अझै तान, राइटतिर अझै तान, अझै, हो, ल भयो, ल ल परिदियो, बास। चलाउन सजिलो रहेछ, चलाउन सजिलो रहेछ, अनि गाह्रो हुँदो रहेछ त है। ल घर पनि आइपुग्यो। खोइ त तिम्रो माछा म्यारिनेट गरेर यहाँ मछली मछली जल की रानी है, आज मुखमा जानी है। आज यो हो नि त सरर माछा सट्ट।
कुन ठाउँको भनिदिनु
हाम्रो त यो अनि धेरै टाढाबाट आएको माछा हो नि त फेरि। यसपालि हामीले कहाँ फिसिङ गरेर थाहा छ? गाना पोखरीमा माछा पाल्दा त्यो गना पोखरीको फिसिङ, गना पोखरीको माछा यसपालि त अब ढिँडोको लागि तयारी हो म्याडम।
तरकारी ढेँडो त एकैछिनमा पाकिहाल्छ नि।
हो ओके, फर्स्ट अफ अल हामी माछा पकाउनेछौँ। अब माछा पकाएपछि माछा
हामी नभने न कति नै आफूले पकाउने जत्तिकै फेरि।
अनि हामी दो जिस्म एक जान हे, काम गर्ने बेला माथि हो, हामी दो जिस्म एक जान होइनौँ होइन।
हो नि।
देख्दै डर लाग्दो तरिकाले हेरिस् त।
लाइटले आँखा
मेरो त यता हेर त,
के भन्नु लाग्यो
मेरो यो लाइटले आँखा खा भन्छ, तैँले मेरो जिन्दै खाइराखेर त मैले के भनेको छुइनँ त होइन। गाह्रो छ मलाई पनि, गाह्रो छ। आज त किनेर आएँ नि कोदोको दुइटा, मलाई यो मकै खान मन थियो क्या।
फ्राई गर्नेवाला मकै। अनि उयो छ कि छैन माछामा हाल्ने मसला
पर्दैन त्यसमा नि, त्यही चिकनवाला मसला हो मात्रै त नि, नाम मात्रै फरक हो।
हो र? ओके हजुर, हजुरले पकाउनुहोस् जस्तो पकाउनुहुन्छ, मिठो पकाउनुहोस्। आज त कोदोसँग स्वाट, आज मुख बाङ्गो हो कि मुखै बाङ्गो हो थाहा भएन, आज त्यस्तो हुन्छ जस्तो भ्लग पनि मेरो त। ए ल अब यो खानुपर्छ हामी पनि अब मकै फ्राई जाडो ठन्डी ठन्डी कुल कुल भइहाल्छु म।
जाडो लाग्यो अब। त्यो हुन लागिसक्यो अब।
ढिँडो बनाउन लास्टमा मै चाहियो, हेर्नुहोस् ल, लिनुहोस्।
ल ल ल,
कहाँ मिलेन सिकाउनुहोस् है तपाईँहरूले। टक्क दालमा कति मजा आउँछ फेरि। गर्मी भयो ल पहिला
खै के होला माछा बोसोवाला मिठो हुँदैन, मिठो हुँदैन।
हड्डी नहुनेवाला माछा।
कुकले गरेर चाहिँ स्पेसल सेफले
ओह्रालो सके त अझै थपेर राम्रो।
अनुहार हेर्नु न त्यहाँ थप्ने भन्ने बित्तिकै। थप्दिनु थप्दिनु।
दाबिलो हुनुपर्ने क्या
तिनजनाले गर्नु हुँदैन ल, हामीहरू आफै हाल्नु।
कति हाल्नु पर्ने
औषधिहरू आइहाल्यो।
सुन्यो औषधि हो र अरे कालो ढिँडो भए त मुख पनि कालीबुढी पनि त चम्किलो।
त्यो होइन, त्यो साह्रो हुनु पऱ्यो नि त।
अझै
अँ लु, फेरि ओह्रालो सक्दैन त्यो हुनु। तिनजनाले लगाउनु पऱ्यो।
यस्तो गर्ने
जति साह्रो
यहाँ देखा न, यहाँ म सँगसँगै हेर्नु
ओ
के हात पनि खुट्टाले बरु केही सम्म भएन।
कैसा लगा ढिँडो। खाना त सजिलो छ, बनाउन गाह्रो छ नि फेरि। सर मम्मी
हजुर एकदम मिठो।
कस्तो भएको छ
मैले त पकाएकै होइन।
हात?
गना पोखरीको माछा, लोकल कोदोको ढेँडो, मिठो फर्स्ट बाइट हजुर।
यहाँ साइडमा।
खाएँ ल होइन, मिठो पनि धेरै मिठो छ।
ल आज चाहिँ कोदोको ढिँडो र मछली।
जल की रानी है, जीवन इसका पानी है, ल ल ल ल।
दिमाग खुस्किसी कसको बाउ के लाग्छ र हो। ल हामी चाहिँ हान्न थाले टक्क लाएर माछा झ्यापचुप मुखमा छ्यापचुप ठ्याकठुक टक्स।
भयो ल भयो, ल हामी खानु लाग्यो।
ल अलिकति मात्रै मैले ओढाल्नलाई छोइदिएको थिएँ, हेर्नु न। आहा यस्तो क्या फेरि गर्ने कस्तो नि, टक्क लाएर सर्लक्क चोप्यो होइन, यस्तो ल्या यस्तो
कति मिठो, कति मिठो। फेरि हाम्रै गना पोखरीको माछा है,
छ त। कहाँ गरे मम्मी?
गना पोखरी, हाम्रो गना पोखरी हो।
अनि मम्मीको माथि गहना बोरी हो नि फेरि, त्यो कसैको होइन त्यो गहना बोरी। हेर्नु न यहाँ टक्क फेरि वान सक्यो नि, सर्लक्क यस्तो चोप्यो।
खाऊ मिठो छ।
ल तपाईँहरू पनि यसरी खानु होला है, घरमा ओढालेर ढेँडो जाडो महिनामा आइ मजा हुन्छ हौ।
जाडोमा तातो हुन्छ, मिठो हुन्छ।
सर्लक्क चोप यसरी आँखै नहेरिकन के हेर्ने, यसरी सक्क टोक्यो
हेर्ने नि
होइन ल।
त्यो सिधै, यति सिधै। म त सबै
यो पल्लो गाउँ र ओल्लो गाउँ गराएको
के गरे यो
सबै सिद्धिसक्यो। यहाँ भागी सबै सिद्धिन्छ।
बिहे गरेको छोराले आमाको जुठो खान्छ?
बिहे गरेको छोराको त जुठो खान्छ आमाले।
हालिदिरहेको रहेछ मलाई त्यो, हेर्नु न यो यतापट्टिको ढिस्कै हालिदिरहेको रहेछ। त्यस्तो हुन्छ जे पायो त्यो हो कि नै? त्यसरी खाने होइन क्या, यसरी आँखा चिम्लेर, हामी त आँखा चिम्लेर खान मिल्छ अरे। ए आँखा ए चप्प चिप्लेको
आँखा छैन र आँखा चिम्लेर खानलाई।
छ त मुखमा। अनि खाने तरिका हो है। ल सबैजना जाडो महिना लगाइरहेको छ, यसरी नै खाउँ, हेल्दी हुन्छ। आज एक दिन खाएर नाटक नदेखा नदेखा भन्नु होला, आज एक दिन भयो नि त खान त खाएँ नि।
के हो होइन?
हामी फेरि पनि खान्छु नि, फेरि पनि खान्छु नि।
के अरे मम्मी? खाएको खाइ गर्ने हो मम्मी।
शरीरलाई राम्रो गर्ने, तातो न्यानो दिने, ज्यान हेल्दी बनाउँछन्, बलियो बनाउँछ, अनि
ऊ ज्यान हेल्दी बनाउँछ। अरू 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 कहाँ कहाँ के के बनाउँछ?
खानुपर्छ। रोग लाग्नु दिँदैन च्याख्ना ढेँडोले। धेरै मिठो छ है local.
Bye bye Bye.